राम्रोसँग बस्नु। चढ्ने बेलामा चाहिँ।
हेलो गाइस, welcome छ। धेरै दिन भयो भिडियो नहालेको, आज लास्ट खुसी छु। भति चार्ज त हाल्न है। पावर ब्याङ्क ल्याएन? अँ पर्दैन, लगाइदिन्छु र लगाइदिउँ लगाइदिउँ। अनि आज चाहिँ गाइस बाइक सो निकाल्न आँट्या। लास्ट म त खुसी त खुसी नै छ, यो दिल त मेरा नेपाली नै हो भने जस्तो हो गाइस। तर कपाल चाहिँ अलिकति बिग्रियो। आज टिभीएस राइडरको चाहिँ 125को सोरुममा जाँदैछु गाइस। सोरुम आउन आउन आँट्यो गाइस। सोरुम कहाँ छ भन्दाखेरि टक्क कालीमाटी भन्दा ओर सोल्टी मोडमा छ गाइस। लास्टै गर्मी छ यार काठमाडौँमा पनि। यो गाइस अब आउँदैछ टिभीएसको सोरुम गाइस। के छ सर? हेलो। ए म ढिलो आएको हो। म गाइस अस्ति हेरेर गएको चाहिँ यही थियो गाइस। कस्तो लाग्यो? अब हाम्रो कागजपत्र चाहिँ गर्ने क्रम छ। अब चाहिँ सुरु हुन्छ गाइस। हेलो गाइस एभ्रिवान, अब हामी चाहिँ अब पूजा गर्न जान आँट्यो गाइस। हिजो बाइक निकालियो र हिजो आइतबार अनि आज सोमबारको दिन पूजा गर्न जाउँ भनेर हामी आरनिसीदेखिबाट चाहिँ अलिकति अलिकति उता भनौँ न भद्रकालीन मन्दिरमा त्यहाँ जाँदैछौँ गाइस। अँ चाबी हालेँ। म र भतिज चाहिँ जाँदैछौँ। भतिज आयो भन्दा त रोक है ल। खिसेको काले काले खान्, खिसेको हाँसे खान्। ल गाइज अब हामी त्यही मन्दिरै भेटौँ ल।
भैरव मन्दिर।
अब
नामेलाई मकै देऊ न।
हजुर
नामेलाई मकै दिनु।
त्यो दाइले के भन्यो भने के छ छोएर
पानी छोएर ल्याउनु र कि।
अनि यो
त्यो त्यहाँ चढाइदिने हुन्छ क्या कहाँनिर हो, सोधौँ नि त्यहाँ गएर भित्र।
भोलि फोटो हाने
खिच्दैछु। राम्रोसँग बस्नु। चढ्ने बेलामा चाहिँ।
भयो?
पानीलाई कहाँ छुवाउने भन्ने हुन्छ?
त्यही हो, यहीँ छायो छायो होइन? पूजा पनि यहाँ प्रसाद राखिदिएको छ।
पानीलाई कहाँ छुवाउने भन्ने हुन्छ?
त्यही हो, यहीँ छायो छायो होइन? पूजा पनि यहाँ प्रसाद राखिदिएको छ।
पानीलाई कहाँ छुवाउने भन्ने हुन्छ?
हिजो अस्ति शनिबार भिड थियो है।
भिड छ यो त।
गाडी।
दामी। दक्षिण राख्नु।
पानी लियो।
ल।
अब भैरव मन्दिरको त देखिहाल्नु भयो गाइज मन्दिरहरू होइन। अब भने चाहिँ हामी बाइक पूजा गर्ने तयारी हो। मलाई भन्नुहुन्थ्यो नि काठमाडौँ बसेर चाहिँ के गर्नु सक्दैनस् भन्थ्यो क्या मेरो केटाहरूले होइन। देखिस् केटा, दुःख गर्दै जा क्या, सङ्घर्ष गर्दै जा, फल एक न एक दिन पाउँछौ क्या तिमीहरूले पनि, बुझिस् नि। त चाहिँ यति वर्षपछि उति वर्षपछि भनेर मलाई फुत्तानी हान्थ्यौ नि, हेरी देख राम्रोसँग हेर केटा, नयाँ बाइक निकाल्दैछ क्या। कोही साला मेही किलाको चाहिँ एक रुपियाँ पनि खाएको छैन क्या, बुझिस् नि। तिमीहरूले चाहिँ यतिको चाहिँ गर्न सकेन, त्योभन्दा बढी प्रगति गरिरहेको छ क्या, बुझिस्। त्यही भएर के कुरा बोल्नुभन्दा अगाडि त्यो 10 चोटि सोच कि भाइ सोच। तिमीहरू चाहिँ काठमाडौँ बसेर चाहिँ हल्लियो खायो ए हिँडेको छ भन्थ्यौ नि, हेर परिणाम हेर मेरो चाहिँ कति वर्षपछि चाहिँ सङ्घर्षपछि चाहिँ आफ्नै नामको बाइक टिभीएस राइडर अहिले चाहिँ नयाँ आएको बाइक यस्तै पूजा गरिँदैछ होइन। त्यही भएर केटा केही गर्नु छ भने केही कुराहरू पनि त्याग्नुपर्छ क्या। हो मैले तिमीलाई सपोर्ट दिएन त्यो म माने, तर पनि अहिले आफ्नो खुट्टामा यस्तै उभिएको छु नि त। हेर्नु ठिक छ केटा, टिकटकबाट र फेसबुकबाट चाहिँ ठिक ठिकै कमाइ आयो, ठिक ठिकै कमाइयो होइन। त्यस अहिले पनि राम्रै गइरहेको छ युट्युब च्यानलमा फेसबुकमा यस कमाइरहेको छु, गरिरहेको छु केटा, आफ्नो गरिरहेको छु होइन। तर त्यही पनि तिमीहरूले चाहिँ मेरो पछाडि कुरा काट्दै हिँडेको थियो नि, तर त्यो कुरा काटेर केही हुँदैन क्या, केही हुँदैन भन्छ नि माथिबाट। तिमी चाहिँ आँटा म पुऱ्याइदिन्छु भन्दैन क्या, त्यही भएर आँट्नुपर्छ, दुःख गर्नुपर्छ होइन, सब चिज हुन्छ। त्यही हो, सङ्घर्ष गर्दा गर्दा कहिलेकाहीँ फेल हो भइहाल्ला अथवा असफल भइहाल्ला, असफल भयो भन्दैमा चाहिँ छोड्नु हुँदैन होइन। त्यही कुरालाई एक न एकचोटि चाहिँ म एक न एकचोटि म सफल पार्छु भनेर नि गर्नुपर्छ क्या, चाहे त्यो 5 वर्ष होस् चाहे त्यो 10 वर्ष किन नहोस्, भगवान्ले एक न एकचोटि चाहिँ दिन्छन् क्या, सबैलाई चान्स दिन्छन् होइन। तर तिमीहरूले चाहिँ कुरा काट्दै हिँड्यो, जुन ठाउँमा छौ त्यही ठाउँमा छौ कि तिमीहरू। तर पनि म चाहिँ दुःख गर्दै गएँ, मैले भिडियोहरू बनाउँदै गएँ, अनि फेसबुकमा हाल्दै गएँ, युट्युबमा हाल्दै गएँ, अलिअलि 1-2 रुपियाँ गर्दा गर्दा धेरै पैसा आयो, किने केटा। अब अहिले काठमाडौँ जमेर बसिरहेको छु, मैले फ्यामिलीहरूलाई पाल्न सक्छु, यतिसम्म क्षमता भइसक्यो होइन। त्यही भएर केटा अर्काको कुरा काट्नुभन्दा कहीँ कहीँ लाएर चाहिँ आफ्नै मेलोमेसँग चाहिँ काम गर के, काम गर, बुझ्यौ नि। आफ्नै मानव भएर कति सिकाउ हो, कति सिकाउ तिमीहरूलाई होइन। भन्दाखेरि चाहिँ ठुलो भयो भन्नुहोला होइन, तर पनि ठुलो भएको चाहिँ होइन, म सधैँ सानो मान्छे नै हो, सानै कुरा गर्ने हो। कहिलेकाहीँ तिमीहरूले चाहिँ साह्रै रिस उठाउँछ र अति भन्यो क्या मलाई, त्यही भएर कहिलेकाहीँ चाहिँ यसो ठुल्ठुलो कुरा मात्रै गरिदिएको हो। र अब जति कुरा गरेँ त्यस्तै हो होइन। मन पऱ्यो भने भिडियो सिडियो हेर, मन पर्दैन भने नहेर होइन, केही छैन। तर मेरो लक्ष्य मेरो उद्देश्य भनेको मैले चाहिँ छोड्ने छैन क्या, होइन। थोपा थोपा गरे पनि समुद्र बन्छ क्या। तिमीहरूले एकैचोटि समुद्र खोज्थ्यौ होइन, तर मैले त्यही थोपा थोपा जम्मा गरेँ क्या, त्यही जम्मा गरेर मैले यहाँसम्म आइपुगेँ।
नै हुन्छ, गर्नु गर्नु।
ठिक छ गाइज, मेरो चाहिँ जति नै मलाई रिस गर्ने टहा गर्ने मेरो साथीभाइहरू थियो नि, उहाँहरू चाहिँ त्यति नै प्रगति गरेको छु मैले होइन। तिमीहरू धेरै चाहिँ नजल, त्यस्तै हो। तिमीहरू प्रगति गऱ्यो भनेर चाहिँ चल्ने काम नगर, बरु गर भन्ने कुरा त्यस्तै हो केटा। कहिलेकाहीँ भेटेको बेलामा हेलो हाई चाहिँ गर्नु होला। ल अब अहिलेलाई म चाहिँ बिदा भएँ है गाइज। भिडियो चाहिँ लास्टसम्म चाहिँ हेर्दै गर केटा।
आमा ओ शुभ प्रभातम। ल भगवान शिवको रक्षा सोमबारको हजुरलाई प्रणाम हुन जान्छ।
फोडेर पानी छर्किने के? पानी छर्नु, पानी छर्नु।